जय मसीह सम्पूर्णलाई स्वागत गर्न चाहन्छु रेबी नेयाङ लिम्बू ब्लग्समा चाहिँ। अब चाहिँ म चाहिँ बिहानीको समयमा उठिरहेको छु अनि आजको दिनमा चाहिँ मेरो चाहिँ सुसन दिदीसँगको भेटघाटको कार्यक्रम छ हैन। अस्ति पनि छोटो चाहिँ भेटघाट भयो तर अलिकति मजाले गफगाफ चाहिँ गर्न पाइनँ। सो त्यही भएर आजको दिनमा चाहिँ अब हामी भेटघाट गर्ने हैन, अनि दुई चारवटा गीतहरू रेकर्डिङ गर्ने पनि हाम्रो विचारहरू छ। साथीहरू हेर्दै गर्नुहोला। अनि म चाहिँ अलिकति यो घरको पनि तपाईँलाई केही चाहिँ भिडियोमा देखाउँछु होइन। यहाँ ड्रागन फ्रुट चाहिँ यस्तो खतरा फलिरहेछ अनि म चाहिँ तपाईँलाई त्यो पनि हल्का भिजिट गराउँछु। अब यो चाहिँ ड्रागन फ्रुट हो होइन। अनि यो चाहिँ अब यो चाहिँ अस्ति फुलिसकेर पनि यो चाहिँ फल हो साथीहरू। अनि यहाँ चाहिँ अब यहाँ धेरै फलिरहेछ है, यहाँ देख्न सकिन्छ। अनि तपाईँलाई चाहिँ हल्का भिजिट गराएको मात्रै। यता भयो, मेरो चाहिँ जम्मा 3 बोट छ होइन। अनि 3 बोटमा चाहिँ यहाँ सबै ड्रागन फ्रुटहरू चाहिँ फल्नलाई एकदमै रेडी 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 अवस्थामा चाहिँ यहाँ हेर्नुहोस् साथीहरू। यो चाहिँ अब आज राति फुल्छ। यो चाहिँ ड्रागन फ्रुट चाहिँ राति राति मात्रै फुल्छ होइन। राति फुलेपछि बिहानसम्म अलिकति रहन्छ, त्यस पछाडि चाहिँ यो चाहिँ सुकिहाल्छ। सुके पछाडि चाहिँ यहाँबाट अब फल सुरु हुन्छ साथीहरू है त। यस्तो हुन्छ। अब यो चाहिँ ड्रागन एभोकाडोको बोट हो। त्यस पछाडि यसको पछाडि चाहिँ मेरो ड्रागन फ्रुटको बोटहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि मेरो अब यस्तै यस्तै छ भनौँ। अनि अस्ति मैले फुल रोपेको थिएँ, तपाईँलाई देखाउँछु त भनेको थिएँ, ढिलो भइसक्यो। यो चाहिँ अस्ति मैले तपाईँलाई रोपेको देखाएको थिएँ, कस्तो फुल्छ होला भनेर, मलाई थाहा नै थिएन कस्तो फुल्छ। यो चाहिँ सेतो कलरको छ। मैले यहाँ छु लालीपाती चाहिँ, ए यो चाहिँ लालीपाती होइन, भाले फुल। यो चाहिँ भाले फुल भन्छ। अस्ति रोपेर देखाएको थिएँ तपाईँहरूलाई। यत्रो यत्रो भयो तर खासै राम्रो चाहिँ भएको छैन, अझै हुनै बाँकी छ। यो भयो, जहाँ पनि मेरो कपालै मात्रै छ कि के हो। यो चाहिँ यता भाउजूको देख्लेको छ। यसको नाम चाहिँ के हो, हंसराज के के भन्दो रहेछ है। यो पनि एकदम राम्रो लाग्छ मलाई। यहाँ चाहिँ फुलिसकेर अब एकदमै कलर चेन्ज हुन्छ है यसको पनि। अलिकति पुरानो भएपछि यसको अलिकति कलर चेन्ज हुन्छ। अनि शीतलमा चाहिँ अर्कै खालको हुन्छ अरे, घाममा अलिकति पिङ्क कलर हुन्छ अरे भन्ने सुनेको थिएँ। त्यस्तै टाइपको देखेको छ। यस्तो गर्मी छ साथीहरू, पानी पऱ्यो भने पानी पर्नै जान्दैन, घाम लाग्यो भने घाम लाग्नै जान्दैन। के गर्नु होला, गर्मी यस्तो साह्रो छ, दिन कटाउनै गाह्रो लागिरहेको छ साथीहरू। एकदमै गर्मी भएको अवस्था साथीहरू। तपाईँहरूकोतिर कस्तो छ गर्मी? हाम्रो त बहुत छ, बहुत पानी पऱ्यो भने बहुत छ, बहुत पानी पऱ्यो भने खतरा भल बग्ने गरी पानी, गर्मी भयो भने अनि पसिना आइन्जेलसम्म। वेटिङमा छु होइन, दिदीहरू आइपुग्नु आँट्नुभयो, रेलवे क्रस गरिसक्नु भयो अरे। अब लगभग धेरै भनेको 10 मिनट होला जस्तो लागिरहेछ साथीहरू। गर्मी यस्तो छ, आँखा देखिँदैन।
पाहुनालाई लिनु जाने कार्यक्रम हो यसको।
गेट खोल्नु न।
जय मसीह, जय मसीह। भित्र ल्याउँदा पनि हुन्छ होला त नि बाइक।
हुन्छ यति बेला त म त यही राख्न आँटेको हो। हाम्रो त हो नि त। कहाँनिर?
उयैबाट हो यो स्कुल चाहिँ।
ए अँ पल्लोपट्टिको उतापट्टि।
अँ स्कुल यहाँ घर हो नि, यहाँ स्कुल हो।
के हो त्यहाँ चाहिँ?
हुनुहुन्थ्यो एकजना आफन्त त्यहाँ खाना खानु को पो काकी फुपू को पो?
ए
अँ काकी अलिकति उयो गहिरोमा त्यो बिल्डिङ छ नि छोटो यस्तो हो, त्यही बिल्डिङकै साइडबाट।
ए
आउनु भित्र। यहाँ भ्लग बनाउनु आएर हेर्नु नि यहाँ मलाई।
जय मसीह।
नमस्ते नमस्ते।
रुथको भ्लगमा पनि
कस्तो भ्लग यो रुथको कि रेबीको?
रेबीको
रेबीको। अच्छा, हामी पनि फेमस भइ नै भयो।
हजुर।
हामी यस्तोमा बस्छौँ क्या यता भित्र, तर ओभर गर्मी छ हौ साह्रो।
यो त हेरिसकेको पहिला हामीले।
भ्लगमै हेरिदियो।
हिँड्नु भित्र
भ्लगमा हेरिसकेको नि।
अघि पागल रहेछ,
राम्रो रहेछ स्पेस है, घामले होइन
सेम रहेछ त मेरो।
गर्मी
अस्तिको जस्तो छैन गर्मी तर है।
आज अलिक छैन, तर पनि यस्तो गर्मी हामी
ए घट्यो
मैले गरिदिएको रेबीको भ्लग।
त घर गर्मी।
सालीको भ्लगमा भेना।
अँ भेना थाकेर लु रेबी आइपुग्यौँ है।
आउनु न,
कस्तो दामी है फुलहरू,
छैन नि दामी त,
नयाँ घर त पुरानो जस्तै भइसकेछ, राम्रो कि
नयाँ धेरै भइसक्यो, पुरानो भइसक्यो क्या त। हामी फुल त सबै मऱ्यो।
फुल त टन्नै रहेछ त नि। कान्छी बहिनी र तपाईँ मात्रै होइन यहीँ बस्ने?
अँ कान्छी पहाड गएको छ अहिले त।
ए ल ल है बस्नु है।
टाढो छ क्या घरहरू, अनि गर्मी धेरै, गर्मी गरम गर्मी हुन्छ, नबस्नु।
के साकुरो भन्नु, हामी कस्तो कस्तोमा बस्ने अनि एउटा यत्रो कोठामा ती पकाएर खाने बस्ने सुत्ने त्यस्तो गर्ने हामी।
बस्नु ल भिडियो बनाउनु
के
के राख्नु नि, चिप्सले मात्रै फुल्लेको।
कसैले ल्याउनु हुँदैन नि त त्यसैले। ओ यता
ओ यो पाकेको बेला म आउँछु ल।
आउनु न, कति फलेको छ।
एउटा राख्दैन मैले साँच्चीको
एउटा राख्दिनँ र आउनु न अनि। साँच्चै आउनु भएको छैन?
भिडियो गर्दैछ।
ल हेर्नु हेर्नु हेर्नु, अब हेर्नु न यहाँ, यहाँ पुरा भिडियो बनाउनु परेन।
तर रुथ
यहाँ आउनु न, यहाँ फुल्नु आँटेको छ क्या, तर आज फुल्छ, तर बेलुका मात्रै फुल्छ।
जाने यो
होइन यो होइन, यहाँ छ यहाँ आउनु न, ड्रागन फ्रुट फुल्नु आँटिसक्यो होइन, यो आज बेलुका
ड्रागन फ्रुट चाहिँ
यत्रो यत्रो भएको देखेको।
फुल्छ। ए यो बेलुका मात्रै फुल्छ क्या फेरि।
ए यो रहेछ। अँ
अँ यो बेलुका मात्रै फुल्छ भरे।
यो चाहिँ हाम्रो युनिक,
दिदी नयन चाहिँ पुरा उयो रहेछ है, मेहनतिलो।
बिहान पनि झाडु खालेको मैले उठेर आज।
ए भेन्डी पनि हेर्नु त, यो त दालमा हालेर खाने बेला भइसक्यो।
किन्नु परेन सब्जी पसलले पनि घाटा।
खासै खाइनँ भने पनि त्यो क्या त्यो हरियालीको लागि मात्रै हो रहर।
ए यो त पुरै प्रि प्लान रहेछ नि त मान्छेले त, सबै पिलर बनाएर अन्त यसरी टायर चाहिँ लाउनै पर्ने।
तपाईँकोमा जग्गा छ त भने लानु न, बिरुवा छ त कति।
अँ हुन्छ,
लान्छु नि,
यो रातो हो क्या, मिठो हुन्छ।
हाम्रोमा छ जग्गा। जग्गा छ।
एउटा लैजाउँ न, के हुन्छ।
लानु न, एकदम।
यो त फुल्ने बेला भएको छैन है बहिनी,
यो चाहिँ यसपालि फल फुल्दैन भएन, यो अलिक भएको छैन, यो सानै छ नि त, बच्चै छ।
यङ छ है।
यो चाहिँ के को सिँढी हो?
यो यहाँ फलिरहेछ एउटा, कस्तो हुन्छ मलाई पनि थाहा भएन कि लहरा जाने चाहिँ अब उ गर्नुपर्छ नि त।
यो अझै लडा जान्छ?
होइन लहरा जाने खालको चाहिँ मलाई त्यो यस्तो यस्तोवाला रहेछ हौ।
ए ऊ बोडी
ए
लहरा जाने चाहिँ अब दिइरहनु पर्छ नि त, झ्याउ लागेर।
यो सबै
अँ के
फुल मनपर्छ।
नाम थाहा छैन, डन्ठी फुल होला,
ल न, अँ ठिकै हो, डन्डी जस्तो राम्रै छ यो पनि है।
डन्ठी यस्तै यस्तो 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 जान्छ, राम्रै हुन्छ, बाँचिहाल्छ यो पनि मजाले।
यो लाँदा हुन्छ
लानु लानु। यो पनि कति खतरा फुल्छ कि, तर ठुलो झ्याङ भएपछि मात्रै फुल्छ।
नभएको चाहिँ
यो त छ होला भाइ है।
कुन चाहिँ त्यो छ, लगभग छ जस्तो लाग्छ मलाई त्यो पनि। लगभग
फुलहरू खासै छैन मेरोमा,
अब बहिनीहरूलाई पछि कहिले हुन्छ बोलाउनु।
बोलाउने नि हौ।
पछि पछि आउने नि।
हामी अस्ति है हामीले पो
बगतमा त कतिचोटि आइसकेँ।
अँ
फर्स्ट सल्लाह गरेको यता।
सङ रेकर्डिङ
त्यो उयो गाउनु न, जिउन चाहन्न,
कस्तो मेरो मुखमा घाउ आएको छ अझै फेरि।
जिउनु छ हामी
जिउन चाहन्न भन्ने।
यहाँ छ।
जिउन
त्यसमै छ त्यो।
हामी चाहिँ यहाँ पुरा रेकर्डिङ गरेर
हामी चाहिँ गीत रेकर्ड गरेर बसेको, अझै गर्ने अब मेरोमा गर्ने गीत खोज्दै।
इसाकलाई साह्रै सोध्छ, आज इसाक नै छैन। इसाकलाई केही भन्नु छ?
इसाक भाइलाई जय मसी भन्न चाहन्छु। मैले पर्सनली नभेटे पनि धेरै धेरै माया भाइलाई, बिचरा सम्झिरहनु हुँदो रहेछ।
अँ सम्झिराख्नुहुन्छ यता भेना।
इसाक लिम्बू, इसाक लिम्बू।
अँ हाम्रो चाहिँ लिम्बूहरूको हुन्छ नि, जस्तै लुगा भन्ने चलन थाहा छ तपाईँलाई?
सो लुङ्गा त याद छ कि, तर के भनेको लुङ्गा भनेको?
अँ मेरो लुङ्गाको चाहिँ छोरा हो।
लुङ्गा भनेको सोल्टी।
लुङ्गा भनेको चाहिँ
जय मसी भनिदिनु न, रेबीको भनिदिनु न।
अनि यसको खासमा चाहिँ
ए जय मसी सबैजनालाई। आज
कसरी गर्नुपर्छ अहिले चाहिँ
हामी
रेबी बहिनीको घरमा आयौँ,
पङ्खा चाहिँ अन गर्नु नसक्ने।
रुख बहिनी र रेबी बहिनीसँग।
यहाँ गीत गाउनुको लागि रेडी।
ट्राइपोड लगाएर पुरै।
क्यामराम्यान हुँदैछु म।
यहाँ स्रेबी बहिनी, हामी चाहिँ गीत गाउनुकै कारणले आज चाहिँ आएको।
यता भन्नु भन्नु अझै
भेटिनँ मैले त। के भेटेन?
गइहाल्नु न ल।
अब खाना खानु आँटेको रेबीको घर।
हामीले सुरु गरेको।
खासमा गीत गाउन आएको, तर अब सुँगुरको मासु, सुँगुरकै मासु छ जस्तो छ है रेबीको।
यसो बुझ्दा खाना पनि रेडी छ भनौँ न।
सुँगुरकै मासु छ जस्तो छ है रेबीको। रेबी, सुँगुरकै मासु हो? रेबी, सुँगुरकै मासु हो? सुँगुरकै मासु हो?
तपाईँ खानुहुन्छ सुन्नु साँच्ची
देखाउनु न त चाहिँ
के हो?
सुँगुरको?
खान्छ है? हामी किन खाँदैन?
यसो सोधौँ जस्तो लागेको थियो कि सोधिगर्दा त अनि फेरि है भनेर।
रेबीकोमा आएर अब सुँगुरको मासु त नखाइ त कहाँ हुन्छ?
सबले खाऊँ है सबै ल,
टुगेदर।
हामी मात्र त नमजाउँ हो, सँगै सबैले। बिचरा लु, thank you so much है।
होइन हौ, त्यस्तो केही पनि छैन।
हामीलाई आइ भने
ल हेर्नुहोस्,
हामी पाहुना भयौँ।
यहीँ बस्ने हो।
यही बसौँ सबैजना है सँगै। धरान आएपछि यही हो है, धरान चिनिने एउटा कारण यही हो, मलाई मन पाउने निगुरो
मिठो हुन्छ दिदी। तपाईँ यसो फर्किनु ल।
ये कहाँ से लेकर आया रे? धरान से? बाजार से?
बजार से मुझे मन पर्ता है। तुझे भन्छ कि मुझे
मन पर्दा है। दिन्छौँ अनि खाइपी पाएको बल शक्ति र सामर्थ्यद्वारा तपाईँ धन्यवाद गर्न सकौँ। जति उहाँले मिहिनेत गर्नुभएको छ, जति खर्चिएको छ भण्डारमा अनि परमेश्वरमा काम धन्दा जे जति छन् एटोजी कर कमाइमा परमेश्वरले प्रशस्तै आशिष दिनुहोस्। हामी पनि र केही समय रहेर जानुपर्छ, यात्रामा सहायता गर्नुहोस्। तपाईँ विशेष धन्यवादलाई हामी येशूको नाम चढाउँछौँ पिता, सुनिग्रहण गर्नुहोस्। आमेन। धन्यवाद छ।
What is this? Is this Sprite or what? Sprite हो त। आऊ न आऊ।
Thank you बिचरा है।
आमा आऊ भएको। एकछिन ल।
Thank you.
तपाईँलाई अलिक हाल्छु नि।
It's okay. खाँदैन नि।
उयो झरिहाल्नुहुन्छ नि।
ल म खान्छु।
हो, केही हुँदैन।
के भन्नु, भेजेर यत्रो मिहिनेत गरेको। दाँतै बिचमा राख्नुहोस् न प्लिज।
भिडियो गरेर छोडिरहेको रहेछ।
किन फर्किनु हो? ए
भिडियो गरेर छोडेको रहेछ भने आएन मात्रै।
होइन, मैले त्यत्तिकै अघि राखेको छ, लाज हुन्छ है।
माम त कत्रो खान्छ नि।
होइन, अघि मैले गरेको थिएँ त, त्यसमै छ।
हो? ए ल ठिक छ।
मिठो बहिनी रेबी काट्नुहुन्छ होला नि होइन?
एडिट
जहाँ बसे
होइन, यसो त्यो के सम्झना हजुर
आउँदैन आउँदैन। हजुर क्या सिधा भएर भ्लग बनाउनु आउँदैन भनेको आउँदैन।
के हो त भिडियो बनाउँदा?
यिनीहरू देख्ने होइन, त्यस्तै टाइपको मात्रै हुन्छ।
तपाईँ के भन्नु नि साली नानीहरूलाई?
सालीहरूलाई धेरै धेरै धन्यवाद छ, हजुर बोलाउनु भयो,
सुँगुरको मासु मिठो खाना दिएकोमा, स्पेसली हाम्रो रुथ, सिस्टर रुथ।
बाङ्गो टिङ्गो।
एकदम मिठो खाना खुवाउनु भयो।
म त
फुल पनि लानैसम्म लगेँ।
दुई झोला, दुई प्लास्टिक ल गएको
बाई बाई।
जाउँ कि नजाउँ?
आज बस्नु त भने नि मैले त।
बाई, जय मसीह सबैजनालाई।
गएको पनि बाइक गरिदिनु ल। अब यतै बस्छौँ भनेको मान्नु भएन भन्नु अरे
बस्ने गरे
जानु टाढो भए पो बस्दै आउनु नि, लुगा सुगा
भिडियो। नजिक पनि त नि कहिले कहिले यसो बस्नुपर्छ।
नजिक त हो, फेरि फेरि आउनु।
नजिकै हो, अहिले पनि बाटो राम्रो छ नि त एउटा कुरा त खासमा त।
अब यो फ्रुट पाक्नु कति टाइम लाग्छ?
यो अब यो पनि लाग्छ भयो त 20-25 दिन त
25 दिन? ए फेरि त्यो बेलामा फेरि भिजिट।
लाग्छ।
होइन, 25 दिनमा पाक्छ त यो।
निकै टाइम लाग्दो रहेछ।
हो,
टाइम भनेको के भन्दो रहेछ अत्तालिएर।
आयौँ खायौँ दुःख दियौँ गयौँ है।
यता ल
जय मसीह, फेरि फेरि
हामीले पनि बोलाउन
त्यस्तो त
भेटौँ। यी कोसेली लगेर गएको, thank you so much. हाम्रो यो सेकेन्ड भेट हो यो हाम्रो।
सेकेन्ड भेट हो।
फेरि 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 त भेटिबस्छ है।
अब तेस्रो भेटमा त झन् हामी ओभर खुल्छ मलाई। अझ धेरै क्या यो अझ धेरै क्या अब ओभर धेरै क्लोज भएर खोलिदिएको छु कि
आज खुलेनौ? आज आज खुलेनौ? म त खुलिएँ, म त यस्तै हो।
अझ धेरै। तपाईँ त तर तपाईँ खुलिने खालको त रहेछ, पहिला उसबाटै थाहा पाएको नि त फोनमा बोल्दाखेरि नै।
ए अँ, म त
अब जाँदा त्यही बाटो जाँदा होला।
तलैबाट जानु ल।
उतैबाट जान्छु ल,
किनभने यताको बाटो नराम्रो छ
अलिकति खोलामा राम्रो
उतैबाट। हामीलाई त सजिलै लाग्छ हौ, त्यस्तो नसोच्नु।
होइन, सजिलो लाग्छ चिन्नु भएन भने।
हामी त किनभने यो देउराले गएको ल रु।
चिन्नु त चिन्नु,
होइन, यो देउराली बसको बाटो चिन्नुहुन्छ त?
अँ होस् होस्, त्योबाट होस्।
यहाँबाट भन्दा बुझिहाल्नु।
म त्यस्तो खतरा थाहा छैन नि मलाई बाटोहरू।
मैले भन्न अन्त तलैबाट जानु न, राम्रो हुन्छ।
ल ल
अँ तलैबाट जानु ल।
ल बाई।
ल बाई, जय मसीह, फेरि फेरि भेटौँ।
मेरो पनि स्कुटी हुनुपर्ने छ त साँच्ची त
ए म त रुथ पो पुऱ्याउनु थाल्छ
होइन।
ल गएको है, राम्ररी बस्नु, छिटो छिटो ल।
ल जा,
के अरे
पानीको टाइम हुँदैन।
फेरि भेटौँ, पुगेर मेसेज गर्छु, कल गर्छु ल।
भाइलाई नि जय मसीह भनिदिनुहोस् ल।
हुन्छ हस्, उता बढीहरूलाई पनि भनिदिनु ल।
हामी हुन्छ, भेट भएको छैन तैपनि अब चिनजान हुँदैछ है।
अँ हाम्रो मेरोबाट पनि है ल।
जय मसीह भन्नु
तपाईँलाई चिन्नुहुन्छ है मजाले, कुरा गरिबस्छु नि त म।
हो
ए हो, ल हस्
आज मैले आउनुहुन्छ भनेको थिएँ क्या।
ए ल
ए ल बाई बाई।
ल बाई।
जय मसीह। बाई।
लु चाबी। आमामामा हौ बिहाल्छ त हौ बत्ती। हेलो साथीहरू, हाम्रो भिडियोलाई चाहिँ हजुरले हेरिदिनु भयो, उसको लागि धेरै धेरै धन्यवाद। अनि दिदीले चाहिँ मलाई चाहिँ यहाँ ल्याइदिनु भएको छ मायाको चुनो कोसेली होइन, यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ अब आज भेटेर चाहिँ केही एउटा दुईवटा गीतहरू पनि गाएका छौँ होइन। अब यो भिडियो पनि हजुरहरूले चाहिँ देख्न पाउनुहुनेछ होइन। सुसन दिदीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मेरोलाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। जय मसीह, बाई बाई।